अब सलिनाजीले भर्खर भनेर जानुभयो दुईजना दाजुभाइ मिलेर कुनै कन्ट्रोभर्सी नल्याउँ भनेर, तर अघि भाउजूहरूले कुरा ल्याइसक्नु भएको छ। के हो खास कुरा, अब आज के हुन्छ त सोभित दाइ?
अब हामीलाई कसैले नल्याऊ भनेर रोकिँदै रोकिँदैन, आयो भने बोलिदिइहाल्छौँ, छैन भने चुप लगाएर बस्छौँ होइन। कसैले नल्या ऊ नल्या भने हामी टेर्नेवालै छैनौँ, जे देख्छौँ बोलिदिन्छौँ होइन। आयो भने आयो, छैन भने चुप लगाएर बसिदिन्छौँ। फेरि
जय दाइ
मैले त सुन्नै पाएको छैन, के आयो कन्ट्रोभर्सी
अब आयो भने धेरै होला, अब यो इन्टरभ्यू पछि आउँछ अरे कन्ट्रोभर्सी।
हाम्रो? ए होइन, अघि सुरुमा भने नि त त्यो आइसा होइन, के अरे भाउजूहरूले खै के भनेर जानु भएको छ, के के भन्यो त्यो अरू मैले सुनेँ।
भाउजूहरूले के भन्नुभयो होला जस्तो लाग्छ? आज दुईजना हामीले देउरानी जेठानीलाई पहिलोचोटि राखेर कुराकानी गरेका थियौँ, के कुरा आयो भन्ने तपाईँलाई डर लाग्यो?
म अनुमान गरौँ, हाम्रो बुढाहरू जतिको राम्रो, हाम्रो बुढाहरू जतिको ह्यान्डसम कोही पनि छैन।
हजुर,
अरू केही भन्यो?
सोभित दाइलाई के छ एक्सपेक्ट?
त्यो त सबै बुढीहरूले लाग्ने कुरै त्यही हो नि, तर हुँदैन पो त।
होइन, आज हामी सिर्फ हामी छौँको कुरा गरिरहेको थियौँ होइन, हामी छौँ त्यही। अब तपाईँ त अब एज अ तपाईँ टिमकै मान्छे होइन, त्यही पनि अहिले सबै सबजनासँग बसेर हिँड्दाखेरिको माहौल चाहिँ कस्तो लाग्यो त यो गीतको?
अब हामी छौँको माहौल त हामी छौँ नै भन्ने लाग्यो, किनभने जुन हामीले गीत बनाएको थियौँ सलिना र आर्यनमाथि हामीले जुन बनाएको थियौँ त्यो यति राम्रो मन पराइदिनु भयो। हरेक गीत सङ्गीत पनि राम्रो, कोरियोग्राफर राम्रो, सबै आर्टिस्टहरू सबै राम्रो भएर चाहिँ एकदम आनन्द भयो, एकदम मजाको गीत लाग्यो भन्ने कुरा आयो होइन। यसले गर्दा अब हामी छौँप्रति अलिकति इनर्जी चाहिँ बढिरहेको छ हामीलाई।
यता जय दाइलाई कस्तो लाग्यो त?
मैले त अघि स्टेजमा नि भनेँ होइन, एकदमै यो जस्तै सिरिज हो नि त, डकु ड्रामा हो होइन, तर यो गीत हेर्दा चाहिँ कुनै फिल्मको भन्दा कम छैन कि अझ माथि छ क्या। त्यसमाथि हाम्रो सलिना र होइन, सलिना बस्नेत अनि आर्यन पौडेल उहाँहरूको जोडी पनि एकदमै राम्रो देखाएको छ, ड्रेसहरूदेखि लिएर होइन सबै। मैले अघि स्टेजमा भनेको थिएँ होइन, हाम्रो पहिलाको राजेश हमाल दाई र करिश्मा मानन्धर दिदीको जोडी जुन चर्चामा हुन्थ्यो नि, त्यत्तिकै राम्रो देखाएको छ क्या। अझ मैले बलिउडको शाहरुख खान र काजोल पनि भनेको थिएँ, एकदमै राम्रो देखाएको छ क्या।
हजुर, वाह,
जयकिशन र एल्ना रामायण जस्तो पनि
त्यो जोडी पनि राम्रै थियो।
किन अहिले के भयो त त्यो चाहिँ?
एक्साइटेड गरायो भन्ने कन्ट्रोभर्सी।
ओके, आज जुन बस्नेत परिवारमा यो हामी छौँको यो गीत रिलिजमा मैले जुन सपोर्ट देखेँ नि, हामीले नर्मली भन्ने गर्छौँ कि राई लिम्बूहरूको चाहिँ एकदमै धेरै सपोर्ट हुन्छ, कम्युनिटीदेखि लिएर सबैतिरबाट मान्छेहरू आउनुहुन्छ, अलिक बाहुन छेत्रीको चाहिँ अलिक कम हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। आज यो बस्नेत परिवारको सपोर्टमा यो फ्यामिली पुरै आज अब करिश्मा भाउजू पनि आउनु भएको छ पहिलोचोटि, अनि त्यसपछि भान्जीहरूदेखि लिएर सबै आउनु भएको छ कि यो माहौल चाहिँ कसरी बन्छ शोभित दाइ?
होइन। हाम्रो यस्तो छ बस्नेत परिवारमा चाहिँ जहाँ जे हुन्छ सबैजना आफ्नोलाई लागि नै राख्छन् होइन। जस्तो योभन्दा अगाडि जयको बेला पनि बस्नेत परिवार खुब लागिरहेछ भन्ने न्युजै आएको थियो होइन। हाम्रोमा त लागिहाल्छ, त्यही माथि सलिनाको भएपछि त सबजना बढी लाग्ने भयो। सलिना हाम्रो परिवारमा सानो भयो भने ऊ चाहिँ हेड अफ the family पनि हो हाम्रो परिवारको लागि चाहिँ होइन। उसले जे जे भन्छ हामी त्यही मानिरहेको छौँ। उसले अचानक आज घान्द्रुक जाने भन्दैन हामी सबैजना पोखरा पन्ध्रबाट घान्द्रुक दौडिनुपर्छ। उसले आज पोखरा भन्दैन पोखरा, यतिसम्म कि होली आउँछ कहिले कहिले आज होली मनाउँ भन्यो भने हामी घर होली मनाउनुपर्छ। अनि आज के अरे भैली खेल्नु भन्यो भने देउसी खेल्नुपर्छ, किन भन्दा ऊ अस्ट्रेलिया जाने त्यति बेला उसलाई चाहिँ भिडियो हाल्नुपर्छ भनेर चाहिँ हामीलाई कहिले होली खेलाइदिन्छ घरमा, कहिले देउसी खेलाइदिन्छ है, कहिले के खेलाइदिन्छ, अनि हामी पनि खेलिरहेको छौँ कि त्यस्तो छ सलिनाको होइन। अनि हामीले यो के भन्छ बेमौसमको बर्सात भने जस्तो बेमौसमको चाड चाहिँ हामीले कति मनाएको छौँ कति। अब सलिना जाँदैछ, यसले कुन दिन होली प्रोग्राम राखिदिनु बेर छैन, कुन दिन देउसी प्रोग्राम राखिदिनु बेर छैन, जानुभन्दा अगाडि त्यो खेल्नै पर्छ भनेपछि सलिना एउटा हेड अफ the family जस्तै ऊ पनि छ होइन। अनि यसले गर्दा अब त्यही माथि उसैको गीत उसैले काम गरेको भनेपछि त सबैजना एक ठाउँमा जम्मा हुने त भइ नै हाल्यो बस्नेत परिवार चाहिँ।
जे आज सलिनालाई यसरी सबै पर्दामा देखिराख्दाखेरि तपाईँलाई त्यो सानोको ऊ बच्चा हुँदाको बेलाको कतिको याद आयो त्यो फिल्ममा काम गर्न जाँदाखेरिको?
याद आयो मलाई अहिले भन्दा पनि सुटिङमा अझ भनौँ न, हुन त सलिनाले सानो हुँदा पापी मान्छे, दुर्गा, अग्निपथ, शक्ति धेरै फिल्म गरेको थियो, टिचर होइन। त्यसपछि अब एज ए एडल्ट अब अहिले यो गर्दैछ होइन। त्यस मजा लाग्यो मलाई यो अहिले हेर्नुभन्दा पनि मलाई सुटिङमा उसले पहिलो दिन काम गर्दाखेरि चाहिँ उसले गर्न सक्ला कि नसक्ला एउटा डर थियो, किनभने सलन एउटा राम्रो एक्टर भनेर गनिन्छ, जयकिशनलाई एउटा राम्रो एक्टर भनेर सबले लिइदिनुहुन्छ। यो रूपमा सलिना हुन्छ कि हुँदैन थियो, त्यो रूपमा चाहिँ भएको भएर चाहिँ जस राम्रो लाग्यो। जस
अब हजुरलाई चाहिँ कस्तो लाग्छ सलिनाजीलाई अहिले सलिनाजीको यो गीत कस्तो लाग्यो त?
गीत त अघि मैले भनिहालेँ एकदमै बवाल होइन। अब शम्भुजित बास्कोटा पनि यसमा हुनुहुन्छ, उहाँ भनेको पारसमणि सङ्गीतकार होइन। अनि नराम्रो हुने त कुरै भएन। र अब सलिनाको कुरा, अब सलिना
के एक मिनट पज गर्ने हो, म ब्याट्री चेन्ज गर्छु, ब्याट्री चेन्ज।
एक मिनट
ल ल ल
ल,
आइहालिहाल्छ,
कन्टिन्यू।
सल्लाह
गीत त एकदमै मैले अघि पनि भनिहालेँ, एकदमै दामी, एकदम दामी होइन। हाम्रो पारसमणि सङ्गीतकार शम्भुजित बास्कोटा, उहाँले जे चिज छोए पनि हिटै हुन्छ गीतहरू, एकदमै राम्रो होइन।
त्यो पनि हो, यस्तो हो, इन्फर्मल रोक्नु है भन्ने म चाहिँ
र यो हामी छौँको कन्सेप्ट गीत त राम्रो छँदैछ होइन, हामी छौँको कन्सेप्ट पनि एकदमै राम्रो छ।
राम्रो,
र सलिना र आर्यन पौडेलले एकदमै राम्रो काम गरेको छ होइन, उहाँहरूलाई एकदमै धेरै धेरै बधाई भविष्यको लागि होइन। मलाई चाहिँ हामी छौँले केही न केही चिज गर्छ भन्ने चाहिँ लाग्छ
आज मैले दुईजना दाजुभाइलाई यसरी हेरिरहँदाखेरि अलिअलि तलदेखि माथिसम्म हेर्दाखेरि जुत्ताहरू यो ड्रेसहरू अलिअलि म्याच भएछ। कोट दाइले चाहिँ कोट खोल्नु भयो भने चाहिँ ठ्याक्कै म्याच हुने जस्तो लाग्यो कि हो?
अलिअलि त्यस्तै त्यस्तै छ,
सल्लाह गर्नुभएको थियो जुत्ता, तपाईँहरूको जुत्ता हेर्नु, दाइको त जुत्ता फेरि बब्बालै हुन्छ, यता जय दाइको त।
होइन।
जय दाइ जुत्ताको बारेमा केही भनौँ न आज।
जुत्ता म अलिकति भुवन दाई र राजेन्द्र खड्की दाईले सिकाएको डिङ्गो लाउनु चाहिँ मानिन देख्दैछ, यो अलिकति हाईमै छ होइन।
बानी पनि त्यस्तै छ।
लुगा त यतिकै लगाएर आएको, यो म यस्तो सर्ट प्यान्टमा म प्रायः हिँड्न चाहिँ हुँदैन होइन, तर आज यसो यसलाई चाहिँ गुलेली सर्ट भन्छ अरे क्या, अनि गुलेली सर्ट लगाएर आइदिएँ होइन। खासै सल्लाह गरेर आएको होइन।
के अरे जुत्ताको किस्साहरू केही छैन? भुवन दाई र राजेन्द्र दाईको त व्यापक थियो अरे त्यस्तो।
जुत्ताको खासै त्यस्तो किस्सा छैन।
जुत्ताको।
म डिङ्गो लाउन सिकेको चाहिँ मैले भुवन दाई र राजेन्द्र खड्की दाईलाई देखेर नै हो। र मसँग सुरुमा त भुवन दाईले हो, भुवन दाई अनि राजेन्द्र खड्की दाईसँग अलि प्रायः उहाँको घरमा नि म गइरहने होइन, जहिले यसो डिङ्गो चाहिँ दामी लाग्ने क्या, त्यो कारणले गर्दाखेरि म अहिले डिङ्गो र ड्याम बुट चाहिँ अलिक बढी कलेक्सन गर्छु।
सुरुमा कसले लगाएको देख्नु भएको थियो याद हो? यता शोभित दाइ मुस्कुराइरहनु भएको छ, के भयो दाइ?
होइन केही पनि होइन, खुसी लाग्छ। जे होस् लुगा जुत्तादेखि बानी सबै मिल्दाखेरि खुसी लाग्छ मलाई चाहिँ, किनभने भुवन दाई राम दाई भने हाम्रो लागि लेजेन्ड हुनुहुन्छ, त्यसले गर्दा खुसी लाग्छ मलाई।
हजुरको चाहिँ के छ दाइ जुत्ताको कलेक्सनलाई लिएर?
मेरो यस्तो छ कलेक्सनहरू धेरै छ, तर म चाहिँ अर्का कपी गर्दैन, म चाहिँ अरूलाई बानी लगाइदिन्छु मेरो स्टाइल।
तपाईँलाई कहिले शोभित दाईबाट चाहिँ त्यो शोभित दाईको जुत्ताबाट चाहिँ के अरे उहाँको सिकौँ भन्ने चाहिँ लागेन?
उसले प्रायः जसो यस्तै त्यो के भन्छ त्यसलाई, त्यो लो टपमा लाउँछ, म अलि हाई टप मन पराउँछु, त्यसमा फरक छ।
ए
लो टप हुन्छ नि उसको प्रायः
अनि भाइले नै कपी गर्नु सक्नु भएन नि त दाइको।
होइन त्यो त अरूले गरोस् न भन्ने चाहना मेरो चाहिँ।
होइन, उसलाई कपी गर्ने नि त अरू होला नि त, त्यही टाइपको। मैले अस्ति नै मजाको टिभीमै एउटा इन्टरभ्यू पनि भनेको थिएँ उता अर्कै हलमा, उसले ड्रेसअप चाहिँ एकदम युनिक युनिक पनि लाउँछ क्या।
अनि तपाईँ ड्रेसअप चाहिँ सिक्न मन लाग्छ कि लाग्दैन आफ्नो दाइबाट?
म ड्रेस अत्यन्तै किन्ने मान्छे, तर लाउनु चाहिँ लाउँदैन, म यत्तिकै राखिरहेको हुन्छु साँच्चै नै।
के गर्नुहुन्छ त?
त्यो केही मन पऱ्यो भने किनिहाल्छु।
त्यसको फेसन गएपछि लाउँछ फेरि होइन,
साँच्चै नै हो। त्यो बच्चा बेलादेखि पनि, बच्चा बेला पनि त्यो दसैँमा लुगा किनिदिने चलन हुन्छ नि त, अनि उसलाई र मलाई चाहिँ एउटै लुगा किनिदिन्थ्यो कि, एउटै टाइपको, पहिला पहिला दाजुभाइ एउटै हुनुपर्छ भनेर क्या। उसलाई रातो सर्ट रातो प्यान्ट किनिदिनु, मलाई पनि रातो सर्ट रातो प्यान्ट होइन। ऊ चाहिँ लाएर हिँडिहाल्थ्यो, म चाहिँ होइन बारीको डिलमा गएर एकछिन लडीबुडी खेल्थेँ, लुगा बोकिआउँथेँ। त्यो नयाँ लुगा लाउने लाज लाग्ने कि के हो के हो साँच्चै नै। कहिले
बानी उसको जे पनि पुरानो लाउने बानी।
दाइ तपाईँहरूको त्यो त्यही भएर त्यो लुगाहरूमा चाहिँ पहिला बच्चामा झगडा पर्थ्यो कि पर्दैन थियो? जस्तो एउटै लुगा हुँदाखेरि कसैको लुगा च्यात्यो अरे होइन, अनि त्यसपछि चट्ट चोरेर लाएर अनि त्यसपछि राखिदिने, त्यस्तो चाहिँ गर्नुभएको छ कि छैन?
होइन, त्यो पर्दैन थियो। उसले पहिलेदेखि लुगा बढी नै किन्थ्यो, अनि उसको लुगा म लाउनु चाहिँ लगाइरहेको हुन्थेँ।
ए शोभित दाइ, तपाईँलाई चाहिँ फर्स्ट टाइम जयकिशन दाइले कुनै दिन होइन एकदम राम्रो लागेको तपाईँलाई होइन, अनि आज त भाइ त्यो आज त राम्रै लुगा लाएर आइछस् या ड्रेसअप गरेर आइछस् भनेर दिन्छ कुन छ?
त्यस्तो चाहिँ छैन, बरु मेरो देखेर जय सलोनले चाहिँ त्यस्तो बनाइदिन्छ बरु, मैले चाहिँ छैन, किनभने त्यो वा भन्ने पनि लाउँदै लाउँदैन यिनीहरू कि।
हो, खासै त्यति लुगा लाउँदैन हामी। पहिला पहिला सानो हुँदा नि म उसको लुगा ठ्याक्क कहीँ जाने पनि लाउँथेँ,
विशेष ठाउँमा चाहिँ लुगा लाउँदैन उसले।
विशेष ठाउँमा लाउने कुरा नि त भएन।
होइन ठिकै छ, आज हामी छौँकै कुरा गरौँ। आज शोभित दाइलाई अलिकति बढी प्रेसर जस्तो पनि छ जस्तो पनि लागिरहेछ, के हो दाइ?
अनि प्रेसर त भइहाल्छ, किनभने सलिनाको पहिलोचोटि अब भनौँ न गीत आएको, यसले गर्दा अलिक प्रेसर त भइहाल्छ। सबै कहाँ के भइरहेछ भने फेरि अब एज अ होस्ट पनि सबजनालाई के कसो हेर्न मन लाग्छ होइन, नत्र त कहाँ क्यामेरा देख्छ दौडेर पुग्दिने आफै होइन, तर यहाँ चाहिँ सब मिलाउनको लागि सब लागिरहेको भएर अलिकति प्रेसर त भइ नै हाल्छ।
हजुर हजुर। हजुरलाई चाहिँ केही छ आज प्रेसर?
छैन, म त ढुक्क थिएँ सलिनाले राम्रै काम गरिरहेको छ भनेर। किनभने सलिनालाई र आर्यन पनि उनीहरूलाई मैले टिकटकको भिडियोहरूमा जुन अस्ट्रेलियामा बसेर नै उनीहरूले भ्लगहरू बनाउँथ्यो, टिकटकहरू बनाउँथ्यो होइन, उनीहरूले राम्रै गर्छ भने मलाई थाहा थियो होइन।
एकदमै साँच्चीकै राम्रो काम गरिरहेको छ। सलिना अहिले दाइले भने जस्तै होइन, हाम्रो घरको अझ म त के भन्छु भने सबभन्दा बुझ्ने मान्छे नै उही छ क्या। अलिकति होइन सानी छ तर होइन एकदम दिमागवाला कुराहरू छ क्या उसले, मलाई कति चिज सिकाएको हुन्छ। जस्तै इन्टरभ्यू हुनुभन्दा अगाडि पनि दाजुभाइ मिलेर कन्ट्रोभर्सी गर्ने होइन नि भनेर भइसक्यो होइन, एकदम बुझ्छ मान्छे छ क्या।
यो कुरा चाहिँ मैले आज बस्नेत परिवारमा जो जोसँग कुरा गरेँ, एल्जिनाजीले नि भन्नुभयो, अनि जान्वीजीले भन्नुभयो, सलोन दाईले, करिश्मा दिदी, सबैजना, दुईटा मिना भाउजू सबैजनाले भन्नुभयो कि हाम्रो बस्नेत परिवारमा सायद सबभन्दा बुझ्ने नै के अरे सलिना होला भनेर। भनेपछि त्यो त सबैजनाले नै सपोर्ट गर्नुहुँदो रहेछ सलिनाजीलाई।
हो एकदम हो, त्यो सलिनाले बुझ्छ भनेर ऊ त्यही भएर हामी सबजना उसको पछि उसले जे भन्छ हामी मान्छौँ पनि।
पछिल्लो समय अहिले लेटेस्ट के मानिराख्नु भएको छ?
अहिले त झनै मानिरहेको छु, झन् यो हामी छौँले गर्दा यो गर उ गर भनेर म त डाइरेक्टर र म्यानेजर जस्तो भइसकेँ त।
आफ्नो छोरी सँगसँगै काम गराउँदाखेरि चाहिँ आफूलाई चाहिँ एज अ बाउ बनेर बा बनेर हिँडिराख्दाखेरि होइन, डिरेक्ट गर्दाखेरि केही कुरा अप्ठ्यारो लाग्दो रहेछ दाइ?
त्यस्तो लाग्दैन उसको र सल्लाह मेरो त छ, मेरो कति कुराहरू छ नि मैले मेरो मिसेसलाई भन्न नसकेको कुरा म सलिनालाई भन्छु, यस्तो टाइपको छ। उसले पनि फेरि त्यही हो, उसले कसैलाई भन्नु नसके मलाई गर्छ। र यसपालिको यो अहिलेको ट्रिपमा चाहिँ सलिना र राम्रो के भन्दा ऊ 2 महिना भयो आएको, 2 महिनामा भनौँ न 59 दिन त मैसँग मात्रै थियो यसपालि चाहिँ, किन सबै ठाउँमा गएर काममा। र हामी दुइटा भने चाहे अस्ट्रेलिया हुँदाखेरि पनि यहाँ हुँदाखेरि ऊ र म त कुनै पनि कुरा सलिना र म त लुक्दै लुक्दैन। म कसैले यो कुरा कसैले नभनै भनेको कुरो पनि सलिनालाई चाहिँ भनिदिन्छु म, यस्तो छ हाम्रो चाहिँ।
मेरो नि अलिकति परिवारको मान्छेहरूमा अलि फेसबुकतिर वाट्सएपमा कुरा हुने चाहिँ उहीसँग हुन्छ मेरो चाहिँ। मैले जस्तै मेरो मोबाइल टिभी च्यानल छ नि त, पछिल्लो समय आएर युट्युबभन्दा बढी पेज चल्न थाल्यो। अनि मैले मोबाइल टिभीको पेज नै सलिनाको नाममा खोलेको छु अस्ट्रेलियाबाट।
ए भनेपछि अहिले राम्रो भइरहेछ।
राम्रो भइरहेछ, अलिकति हामीले नजानेर अलिकति बिचमा गोलमाल भइरहेछ, अब त्यो मिलाउँदैछु
तपाईँलाई हामी छौँबाट एक्सपेक्ट चाहिँ के छ यो 7वटा सिरिजले?
केही पनि छैन, केही पनि छैन भने आर्थिक रूपमा केही पनि छैन, किनभने सलिना आर्यनले जुन लगानी गरिरहेको छ यो उठ्नेवालै छैन, धेरै नै घाटा हुन्छ। तर व्यवहारिक रूपमा मानसिक रूपमा चाहिँ फेरि फाइदै फाइदा छ। सलिना र आर्यनले जुन कुरा आँट्यो, एउटा पीडित मान्छेहरू भिक्टिमहरूलाई सहयोग गरौँ, 7जना मान्छेलाई सहयोग गरौँ, उनीहरूको लाइफ चेन्ज गरौँ भनेर जुन एपिसोड उनीहरूले निर्माण गर्यो, हामीले 7वटा मान्छे छानेका छौँ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको एक किसिमको लाइफ चेन्ज हुन्छ हामी छौँबाट। हामीले त्यो रूपमा चाहिँ यसलाई लगिरहेको छौँ, एउटा फन्डको रूपमा उनीहरूलाई सहयोग गर्नु। जस्तै एउटा दामनमा हामी अस्ति एउटा स्टोरी खिच्न गयौँ, त्यो खिच्दा त उसलाई सलिनाले आफ्नो तर्फबाट आर्थिक रूपमा सहयोग गर्नु भिन्दै कुरो हो, त्यो आफ्नो ठाउँमा छ। उसलाई टोयलेट बनाउनेदेखि लिएर त्यो उसलाई छाना हालिदिनेदेखि लिएर सिलाइ मेसिनदेखि लिएर सब चिजहरू सलिनाले त्यहाँ गरिदियो, आर्यन र सलिनाले। यस्तै एउटा अर्को कुलेश्वरमा एउटा त्यस्तै कथा थियो, त्यहाँ पनि भनौँ न उसले टी सर्ट बनाउँदो रहेछ, त्यो टी सर्ट सयौँ टी सर्ट उनीहरूले बिक्री गराइदिनु लाग्छ आर्थिक रूपमा गरेर। भन्न खोजेको के भन्दा 7जना मान्छे जो हामीले छानेको छ उनीहरू 7जनाको लाइफ चाहिँ चेन्ज होस्, उनीहरूलाई आर्थिक रूपमा अलिकति गाह्रो नहोस् भन्ने चाहनाले हामी छेउमा चाहिँ एउटा आर्थिक रूपमा होइन कि व्यवहारिक रूपमा र मानसिक रूपमा चाहिँ आनन्द आउने काम चाहिँ हामी छेउ बन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँलाई चाहिँ 7जना भिक्टिम मध्ये कुन कुन स्टोरी चाहिँ एकदम धेरै सुन्ने बित्तिकै अलिकति आँसु आएको या इमोसनल बनाएको थियो कुनैले?
थियो जस्तो हुन त हामीले 50औँ स्टोरी सुन्यौँ, त्यसबाट 7वटा छान्यौँ। एउटा स्टोरी चाहिँ के थियो भन्दा मैले माइकमा स्टेजमा नि भनेँ, एक माना रक्सीलाई छोरी छोरी जन्मियो भनेर ऊ सधैँ रक्सी खाएर हिँड्ने, अनि यो छोरी बढी म फालिदिन्छु भन्दा एउटा मान्छेले मलाई लियो नि त, उसको चाहिँ काजक्रिया गर्न त्यो नेवारको एउटा परिवारमा चाहिँ एउटा जातमा चाहिँ छोरी भएन भने काजक्रिया हुँदैन रहेछ। उसले चाहिँ मलाई छोरी लियो भन्दा म छोरी यतिको दिन्छु पैसा बेच्छु भनेछ। ऊ छोरी चाहिँ कतिमा बेच्ने भन्दा एक माना रक्सी किन्ने छोरी दिन्छु भनेछ। अब भर्खर जन्मिया केटी एक माना रक्सीमा उसले छोरी बेचेछ, जसले किनेर लग्यो त्यो किन्ने मान्छेले काजक्रियाको लागि भनेर आफूलाई लगेको, तर उसको छोराले त्यो केटी 12 वर्ष पुगेपछि बलात्कार गर्न थालेछ घरमा फेरि। यस्तोसम्म कथा पनि देख्यो, त्यो गर्दा आङ सिरिङ सिरिङ हुने यस्तो यस्तो कथा देखेका छौँ। त्यसले गर्दा बाफ्रे हामीले स्ट्रगल गऱ्यौँ भन्थ्यौँ, हामीले यस्तो दुःख पायौँ भन्थ्यौँ, ए बाबा हामी त ठुलो भाग्यमानी रहेछौँ कि
हामीले त्यो कुराहरू चाहिँ भोग्नु परेन।
त्यो कुरा भोग्नु परेन जस्तो यो चिज लाग्यो, जुन हामी छौँ मार्फत हामी देखाउने पनि छौँ।
यता पहिलोचोटि मैले जय दाईलाई यस्तो इमोसनल भएर कुरा सुनेको देखेँ होला मैले।
होइन। म सुन्छु नि, जस्तै हामी छौँ एउटा डकु ड्रामा अथवा सिरियल अथवा फिल्म, मान्छेहरूले भन्दा के हो भनेर भनिरहेको छ नि, यो एउटा डकु ड्रामाको साथसाथमा एउटा समाजसेवा पनि त हो नि त होइन।
सुन्छु नि।
र यस्तो समाजसेवा म पहिलादेखि गरि नै रहेको हो।
अझ यसमा त अझ म के भन्न चाहन्छु भन्दा हामीले उहाँहरूको कुरा सुनेर कुरा राख्ने मात्र होइन, त्यसलाई भिजुअलाइज गरेर हाम्रो कलाकार ल्याएर उहाँको सिनलाई हामी कला सिनमा फिल्मको रूपमा उतारेका छौँ कि। जस्तो एउटा एक माना बच्चामा बेच्यो भन्दाखेरि उहाँले कथा भन्नुहुन्छ, त्यसैलाई भिजुअल पनि चल्छ फेरि कलाकारबाट। भनेपछि मान्छेलाई बोलेर भन्दा नि भिजुअलबाट कति, जस्तो मैले रामायण पढेर भन्दा हेरेर बुझ्न सक्छु नि, महाभारत पढ्नुभन्दा हेरेर बुझ्छु नि, भिजुअल माध्यम भने त्यो कडा माध्यम हो होइन। त्यही नै हामी छौँमा चाहिँ हामीले त्यसै कसैको चिजलाई चाहिँ भिजुअल मार्फत सब सिन मार्फत हामी सबलाई छर्लङ्ग पार्दैछौँ यसमा चाहिँ।
भने मतलब डकुमेन्ट्री भनेपछि अलिकति हेर्न अल्छी लाग्ने त्यो टाइपको पनि हुन्छ नि कति, तर हामी छौँ चाहिँ अलिकति भिजुअलमा जुन फिल्म स्टाइलले एउटा होइन त्यो स्टोरीलाई त्यसमा ड्रामा बनाएर देखा भएर होइन हेरुन्जेल बोर पनि दर्शकहरूलाई लाग्दैन भन्ने चाहिँ मलाई लागिरहेको छ।
ओके, हामी छौँले सफलता पाओस्, त्यो हामी सबैको शुभकामना र दुईजना बस्नेत ब्रदरलाई thank you so much.
हस्, धन्यवाद। हामी छौँ।
हामी छौँ।
हामी छौँ।